रवि, बालेन, कुलमान एक कित्तामा उभिसकेपछि, रासोपामै समाहित भइसकेपछि अहिले जनताहरू एक किसिमले खुसी भइरहँदाखेरि जब रासोपाको समानुपातिक उम्मेदवारको लिस्ट बाहिर आइसकेको छ, जनतामा एक किसिमको निराशा आयो, जनताहरूले आरोप आलोचना गरिरहेछन्, कसरी लिनुभएको छ?
होइन, त्यही त, अब जान्नेलाई छान्ने भनेका थिए, अब एमाले भन्दा बढी जान्नेहरू छान्न थाले। यो त तोसीमा कार्कीले जबरजस्त यसमा प्रतिवाद गरिसक्यो नि त, बाहिरै ल्याइसक्यो यिनले। यो सबै जो जो सिफारिस भएछन् सबै खारेज गरेर नयाँ सिराबाट जानुपर्छ भनेर स्पष्ट कुरा गर्ने राजसभाभित्रै विवाद भइरहेको छ। अब बालेन अब रवि जस्ता मान्छेहरूले यसो नगरिदिएको भए भने के फरक? जनताले सिधै प्रश्न गर्छन्। अब 30 वर्ष कुर्छन् र 35 केपी ओलीले गल्ती गरेको 30 वर्षसम्म कुरेर अनि 30 वर्षपछि फाले जस्तो त्यो गर्छन् त। यसमा समानुपातिक त अब चन्द्र ढकालको छोरालाई समानुपातिकमा राखिरहेछ, नेपो
बेबी ट्रेन चलाएर आएकाहरू होइन त?
चलाएर आएकाहरू। अब अनि विवाद हुँदैन यसमा। को हुन् त चन्द्र ढकाल, के हुन् त उनको योगदान उनको छोराको?
त्यो गोलिस्टरको सिओदेखि
अनि कुन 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 इन्ट्रेस्टमा उनलाई राखियो त्यो? जस्तै गोलस्टारको सिइओको कुराहरू छन् होइन। अब जेनजीमा पनि बदनाम नामहरू जो मन्त्रीमा सिफारिस भएकाहरू पनि तपाईँको एक प्रकारले मन्त्री बन्न नपाएकाहरूलाई ग्रान्ड welcome गरेर राजसभाले भित्राएको छ। जेनजी आन्दोलनमा आउनेहरू सबै सही छन् भन्ने छैन नि, घुसपेटीबाट पनि आएका छन्, दायाँबाट पनि दायाँ बायाँबाट पनि आएका छन्। आइएनजिओका एजेन्टहरू तपाईँको अहिले राजसभामा हाबी भएर गएको देखिन्छ। सुदन गुरुङको के हो त स्ट्याटस?
होइन, जस्तो अब समानुपातिक जुन नेपालको संविधान अनुसार होइन, अब पिछडिएको वर्ग, शिक्षाबाट वञ्चित वर्ग सङ्घर्ष हेरेर चुन्नुपर्ने, किन भुइँ मान्छे फोहोर चाहिँ चिन्न सकेन, फोहोरी मान्छेहरू किन चिन्न सकेन, गरिब किन चिन्न सकेन रासोपाले?
होइन, त्यो त स्पष्ट देखियो त, तपाईँको स्पष्टै देखियो। राजसभाको नीति त त्यहाँ स्पष्ट देखियो नि। राम्रो उठान गरेपछि मुकुल ढकालमाथि कसरी खनियो राजसभा? यो प्रणाली नै खारेज हुनुपर्छ क्या। यो तपाईँको समानुपातिक प्रणाली छ नि, यो व्यवस्थामा यो प्रणालीले कहिले पनि काम गर्दैन। तपाईँ हेर्दै जानुहोस्, वाहवाही पाएको बालेन पनि नि, अब उनी त संसदीय व्यवस्थामा होमिए नि त, हिजोसम्म स्वतन्त्र थिए, अब राजसभा प्रवेश गरेका छन्। मान्छेले पार्टी एकीकरण भन्छ, त्यो त एकीकरण हुनलाई त यिनको पार्टी हुनुपर्थ्यो होइन। यिनी राजसभा प्रवेश गरेका हुन्, सुन्नुहोस्, समाहित भएका हुन् राजसभामा। अब त उनी यो व्यवस्था अनुसार ढल्नु पर्यो नि, कि त उनले खोल्नु पर्यो, राजीव खत्रीले जस्तो हिम्मत गर्नु पर्यो, यो देशमा राजा भएन भने यो देश बचाउन सकिँदैन भन्नु पर्यो, पृथ्वी पथमा हामी छौँ भनेर हुङ्कार गर्नु पर्यो। प्रचण्ड पथमा बसेर यिनीहरूले रामराज्य चलाउन सक्दैनन् क्या। गणतन्त्र भनेको प्रचण्ड पथ हो, हत्या हिंसा गरेर आएको व्यवस्था हो यो, 17,000 मारेर ल्याएको व्यवस्था हो यो। अनि यो व्यवस्थालाई नै एज it is लाने अनि तपाईँको सुशासनको कुरा गरेर हुन्छ।
अनि तिनटै व्यक्तिहरू आलोचनामा परे, रवि, बालेन, कुलमान, जसले कति पर्सेन्ट कोटा छुट्याइएको थियो ल्याउँदै गर्दा नेपोव्यापी ट्रेन चलाएर आएका बालेन शाह आलोचित भयो, अघि तपाईँले भनिसक्नु भएको छ। एमालेका नेता विवादित पात्र चन्द्र ढकालका छोरा लिएर आएपछि झन् बालेनको कति आलोचना, कुलमानले त ससुरादेखि भान्जासम्म हालेपछि हिजो माफी नै मागे, उनीहरूको जुन पार्टी थियो उज्यालो नेपालका ती सदस्यहरूले विद्रोह गरेपछि माफी मागे भन्ने कुरा छ। रविले फेरि सबै समानुपातिक धेर जति चितवनको जोडे भन्ने छ, त्यसै गरेका हुन्।
21जना चितवनको मात्रै छन् अरे रविजीले जोडेकोमा, आफ्नो क्षेत्रलाई बलियो बनाएको। जस्तै केपी ओलीले दमकमा लगभग त्यही एरियामा सबै विकासको, नेपालभरिको विकासको बजेट ती खर्च गरे जस्तो। के फरक पर्यो त यिनीहरू र पुरानोमा? त्यस कारणले मलाई यो विषयमा स्वागत नेपालले जुन भन्ने गर्छन् नि, कालो दारी भएको वृद्ध मानसिकता देखिएन त यहाँ। अनि मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, 4जना 10जना होलान् अलिकति अहिलेसम्म निष्पक्षहरू, अलि राम्रो देखेकाहरू, बाँकी त सबै अपराधीहरू नै भित्राएका छन् त। एमसिसीका दलालहरू भित्राएका छन्, एमसिसीका एजेन्टहरू, विदेशी एजेन्टहरूलाई तपाईँको हाली मुहाली गराएको छ। अब चन्द्र ढकाल आफै एमालेका होइन त, एमाले मार्फत तपाईँको वितण्डा मचाएको होइन नि तिनले।
अस्ति चन्द्रगिरी हिल्समा केबुल कारै जलाइएको हो नि त, एमालेका हुन्। एकचोटि त ग्लोबल आइएमई ब्याङ्कको त्यो खाता बन्द गर्ने अभियानै चलाएका हुन् नेपालीहरूले।
होइन, उता तपाईँ चलाएको होइन, पाथिबारामा तपाईँको योगेश भट्टराई थ्रु परिचालित भएर त्यत्र वितण्डा मचाएको होइन त चन्द्र ढकालले।
हो हो,
उनको छोरालाई रासोपाले तपाईँको सांसद बन्ने गरी सिफारिस गर्नु, यो न्यायसङ्गत छ नेपालको लागि?
रातारात यस्तो ट्रोल बनाइयो। एकैछिन सुन्नुहोस्, असीम शाह र रिमा विश्वकर्माले प्रोग्राम चलाउने रे हो, त्यसभित्र प्रकाश सपुत त्रिशला गुरुङले गीत गाउने, रवि लामिछाने नाच्ने, कुलमानले अब बिजुली जोड्ने, साउन्ड मिलाउने रे।
ए रमाइलो हेर्न जान्छन् नेपाली जनता। एउटा कुरो के बुझ्नु पर्यो भने म अहिले नै यी नयाँ साथीहरूलाई पूर्ण रूपले आलोचना गर्दिनँ। म अझै पनि केही आशावादी छु, यिनीहरूले गरेका सानतिना गल्तीहरूलाई सच्याएर अगाडि बढुन्। सबैभन्दा ठुलो गल्ती नै यिनीहरू यही व्यवस्थालाई संस्थागत गर्ने भन्दैछन् भने यिनीहरूको सबैभन्दा ठुलो गल्ती त्यही हुँदैछ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, गिरिजाप्रसाद कोइराला, माधवहरूले गरेको गल्ती यिनीहरूले अहिले गर्न खोज्दैछन्, तर डबल स्ट्यान्डर्ड गेम खेलिरहेछन्। गम्भीर भएर म सुन्न आग्रह गर्छु तमाम 3 करोड नेपाली जनतालाई, यिनीहरूले डबल स्ट्यान्डर्ड गेम खेल्दैछन्। डबल स्ट्यान्डर्ड गेम भने के हो भने राजावादीहरूलाई जो नेसनलिस्ट छन् उनीहरूलाई हामी राजावादीकै पक्षमा छौँ भनिदिने, अनि जसको इसारामा काम गर्दैछन् उनीहरूलाई होइन हामी यही व्यवस्थालाई संस्थागत गर्छौँ भन्दैछन्। त यिनीहरूको असली रूप कसरी चिनिन्छ भने यिनीहरूले सङ्घीयता मानेका छन्, सङ्घीयता जस्तै प्रदेशमा यिनीहरूले कमिटी गठन गरेका छन्, प्रदेश संरचना स्वीकारेका छन्। भोलि प्रदेश चुनाव भयो भने त्यसमा भाग लिने छन् भने त यिनीहरू यही व्यवस्थालाई बलियो बनाउने वा लुटतन्त्र मचाउने अभियानमा अगाडि बढेको भन्ने कुरो नेपाली जनताले बुझ्नु पर्यो। सिधै प्रश्न गर्नुपर्छ नेपाली जनताले। अब नयाँ भनेर अर्को 30 वर्ष यो देशलाई वितण्डा मचाउन दिनु हुँदैन, कृपया हामी हार्दिक आग्रह गर्दछौँ, होइन? यिनीहरूले गलत गरिसके राज्य, त्यो डाक्टर निकोलस भूषाललाई माइती घरमासम्म भेट्न आउने हिम्मत गरिरहेको छैनन्, गुन्डा पठाइरहेछ सुदन गुरुङले, अपहरण गर्ने प्रयासहरू गराइरहेको छ। त्यो त डाक्टर निकोलस भूषालले मसँग भनेको कुरा हो नि त, प्रमाणित कुरा हो यो। उसले गठन गरेको 7 प्रदेशका प्रमुखहरूमध्ये केहीको नाम लिएर भनेछन् फलानु फलानु आएको थियो, मलाई मानसिक टर्चर दिएको छ, उठाएर लगेको छ, कता कता लगेको छ, सुई हानेर मार्नेसम्म प्लान थियो भनेर बोलेको छ।
बालेनले त सुदन गुरुङ बोकिसके, फोटो सेयर गरे, I love you brother. अब 100 वर्ष पछाडि पनि यो देशले तिम्रो नाम चिन्नेछ।
बाबु आफूभन्दा 2 वर्ष जेठोलाई बाबु भनेछन् बालेनजीले। म अहिलेसम्म बालेनलाई बिगार्न चिड्याउन चाहन्न। उनले भ्रष्टाचार चाहिँ गरेका छैनन्, बरु केही राम्रा प्रयासहरू गरे महानगरको लागि, होइन? काम गर्दै गर्दा केही त्रुटिहरू भयो होला, तर उनले जुन सन्देश दिएका छन्, जुन एउटा विश्वास जितेका छन्, कहीँ रासोपाभित्र गएर उनको त्यो विश्वास नेपाली जनताले नछोडुन्। उनलाई म यदि बालेनले मात्रै चाह्यो भने रासोपाले जुरुक्कै राज संस्थाको मुद्दा बोक्छ क्या। जसरी आज राजीव खत्रीले खुलेर बोले नि, जस्तै रासोपालाई नै एक प्रकारको इन्डाइरेक्टली समर्थन गरिरहेछन् नायक रमेश उप्रेती, उनी खुलेर राजतन्त्रको वकालत गरिरहेछन् नि। अब बालेनले खोलिदिनुपर्छ, रवि खुल्दैनन्। रविले त मसँग भनेको छैन म खोल्दिनँ यो विषयमा भनेर। बालेनले खुलेर बोलिदिनुपर्छ र सिङ्गो रासोपालाई राजा बोक्नलाई त्यो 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 माहौल बनाउनुपर्छ, क्रिएट गर्नुपर्छ। अन्यथा म फेरि पनि तपाईँलाई भन्दैछु, 18 वर्षमा राजा फाल्ने नेताहरू सबैको घर जल्यो, घरबारविहीन भए, काठमाडौँदेखि लिएर तराई जिल्लादेखि लिएर पहाडको घरसम्म जले, उनीहरूको पार्टी कार्यालय र उनीहरूको वडा कार्यालय सबै जले। यो राजावादीले जलाएको होइन क्या, यो दैविक शक्तिको एउटा धेरै ठुलो दैविक शक्तिले देखाएको सङ्केत पनि हो त्यो। यो देशमा पशुपतिनाथ छन् भन्ने कुरो यिनीहरूले बुझेका छैनन्। यो पापी केपी ओलीले जलहरीमा पनि आफ्नो नाम राखेको रहेछ, यसको नामबाटै बगेर जाने रहेछ त्यो तपाईँको प्रसादहरू, दुधहरू,
जलहरू।
जलहरू। अनि यसको घर जल्दैन, यसको संसार जल्दैन। भगवान छैनन् भनेको, भगवान नहुने भए यसले गरेको पाप कसरी देख्यो त जनताले? किन लखेट्यो त, किन मार्यो त? सत्ता शक्ति सबै उसैको थियो।
तर रासोपा प्रवेश गर्ने बित्तिकै केपी ओली र बालेनको तुलना गरे, केपी ओली र बालेनमा के फरक भन्न थाले। यो आरोपबाट बालेन शाह बाँच्नुपर्छ।
चुनावी एजेन्डा हेर्नुहोस्, जस्तो सुखी नेपाली समृद्ध नेपाल भनेर ओलीको नारा होइन, त्यतिखेर उनले नेपालमा रेल, पानी जहाज, हावाबाट बिजुली, त्यस पछाडि घर घर ग्यास। अब यता बालेन शाहको चुनावी नारा गरिबको बोलिदिने कोही छैन चमेली समथिङ के भनेर आउनु भएको थियो, ठ्याक्कै गीत बिर्सिएँ। उहाँको एजेन्डा पनि त एउटा मजबुत लिएर आएका थिए, काठमाडौँलाई 24 घन्टा खुला गर्ने, 0% ट्राफिक जाम, फोहोर व्यवस्थापनका कुरा, अझ तपाईँको 25% जुन फोहोर छ त्यो प्लास्टिक जन्य पदार्थलाई त्यसलाई अलकत्रमा मिसाएर सडक पिच गराउने, ब्ल्याक टप बनाउनेदेखि जस्तो यहाँ सुन्नुहोस् होइन, त्यो फोहोर व्यवस्थापन कुहिनेलाई मल बनाएर बेच्ने, अझ यहाँ बागवानीदेखि तरकारी लगाएर विदेश पठाउनेसम्मका कुरा थिए।
ती कामहरूमा बालेनले
दुइटै उस्तै उस्तै भयो त, के गरे त अहिले?
उस्तै भएन। तपाईँ अलिकति बढी नै केपी ओलीप्रति आभार भएर बोल्नुहुन्छ। केपी ओलीको राजनीति एन्ट्री नै हत्या गरेर भयो, लुटपाट गरेर भयो, डकैती गरेर भयो, जेल परेर आएका हुन्, पढाइ लेखाइ केही छैन, अर्का घरमा काम गर्ने नोकर, खान नपाउने एउटा गरिब घरका मान्छे। सुन्नुहोस्, अपराधी मानसिकताबाट ऊ आएको। अनि बालेनलाई त गर्न दिएन नि, त्यो त तपाईँको आँखाले देखेन र। मलाई अन्धो भक्त नबनाउनुहोस् बालेनको, तर सत्य त बोलिदिनुहोस् न।
होइन, उहाँले भन्नुभएको थियो त 2-3 अर्ब बजेट छुट्याउँदा बन्छ भनेको, फोहोर व्यवस्थापनको कुरा के गर्नुभयो?
रासोपामा बालेन प्रवेश गर्ने बित्तिकै रासोपामा बालेन कति वर्ष भयो बालेन महानगरको प्रमुख भएको?
3 वर्ष भइसक्यो त, 5 वर्ष कार्यकालमा एउटा फोहोरको मेसिन ल्याएर उनले भनेको योजना अनुसार गर्न कसले छेकेको थियो?
अनि 3 वर्षमा कति बोल्नुहुन्छ, कति बोल्नुहुन्छ? तपाईँ त यो देशमा आउने नयाँको दुश्मनी नै गरेर अगाडि बढे जस्तो कुरा गर्नुहुन्छ, कसरी भयो?
सहीलाई त सही भन्ने हो नि त।
अनि तपाईँलाई 35 वर्षमा लुट्नेको वकालत अनि तपाईँको 3 वर्षमा गर्न नसकेको भनेर बराबर गर्नुहुन्छ त? हत्यारा र भ्रष्टाचार गर्यो त बालेनले? भ्रष्टाचार गर्न नदिनु पनि यो देशको लागि सबैभन्दा महत्त्वपूर्ण काम हो। भ्रष्टाचार नगर्नु र भ्रष्टाचार गर्न नदिनु यो त उसको उपलब्धि भयो नि त। यिनको कार्यकालमा 3 वर्ष तपाईँले फोहोर भएर नाक थुनेर हिँड्नु पर्यो?
होइन, उहाँले त भनेका थिए नि त, यस्ता प्लान्ट ल्याउँछु, यहाँबाट पानी बोरिङ गर्छु, वाष्पीकरण गर्छु, सिँचाइ गर्छु। जनतालाई किन सपना देखाउने? केपी ओलीकै जस्तो शैली भएन, हावाबाट बिजुली, रेल, पानी जहाजहरू।
होइन, तपाईँले त अब एउटा कसम खाएर आउनुभएछ बालेन शाह विरुद्ध मलाई बोल भन्ने सिकाउँदै हुनुहुन्छ। 3 वर्षमा एउटा मेयरले के गर्छ भने के? अनि सुकुम्बासी बस्ती क्लियर गर्न खोज्दा एमाले हतियारसहित मान्छे लगेर आक्रमण गर्ने, मार्न लगाउने, कबाडी व्यवस्थापनमा त्यही लेभलको गर्ने, फुटपाथ व्यवस्थापनमा त्यही लेभलको गर्ने, बालेनको घरसम्म आक्रमण गर्न लगाउने, अनि मन्त्री र प्रधानमन्त्रीको हकमा तपाईँको सबै सबै लेखाएर सडक विभाग मार्फत अर्को मानसिक टर्चर दिने, अनि महानगरको तपाईँको प्रशासकीय अधिकृत नियुक्ति नदिएर दुःख दिने, आफ्नै उपमेयर परिचालन गरेर बालेनलाई काम गर्न नदिने, सारा वडा अध्यक्ष प्रयोग गरेर आन्दोलन गरेर बालेनलाई काम गर्न नदिने। काम गर्नलाई त उसलाई शान्तिपूर्ण रूपले सरकारले सघाउनु पर्यो नि त। अनि उसले 2 खरब बराबरको सम्पत्ति फिर्ता ल्याएको के त? त्यो सम्पत्ति त खाएका थिए त, बेचेका थिए त एमालेहरूले, काङ्ग्रेसहरूले, माओवादीहरूले।
आरोप छ बालेन गरिब मारा, केपी शर्मा ओली जेनजी मारा, सडकमा ठेला देख्न सकेन बालेनले, फुटपाथमा पसल राख्न दिएन भन्ने आरोप छ, ओलीले दमन गरे युवा विद्यार्थीको हत्या गरे भन्ने आरोप छ।
फुटपाथमा पसल, फुटपाथमा सुन्नुहोस् न, फुटपाथ कसले लगाएको त आरोप? आरोप सबै केपीले लगाएको। उसले दुरुपयोग गरेको थियो त्यहाँ मान्छेहरूलाई। गाउँको जमिन बाँझो राखेर काठमाडौँको फुटपाथमा किन कुद्नु पर्यो जनताले? त्यो यो मानेमा चाहिँ केही मेरै नजिकका मित्रहरूले पनि गलत फेमी छ उनीहरूलाई। आफै भन्छ गाउँको जमिन सबै बाँझो भयो भन्छ, अनि आफै यहाँ फुटपाथमा पसल गर्न दिएन भन्छ। हजारौँ लाखौँ हेक्टर जमिन तपाईँको बाँझो राखेछ, उत्पादन गरेर खानेहरूले यहाँ तपाईँको इलिगली बसेर होइन, सहरको सपना देखेर अर्ग्यानिक खाना छोडेर फोहोर खाना यहाँ आएका छन्। अनि त्यसलाई व्यवस्थापन गर्न खोज्दा बालेनले त्यसमा पनि तपाईँलाई चित्त बुझ्दैन।
मेरो होइन, अरूको आरोप हो, मैले कसै मेरो।
यो कसैको आरोप होइन क्या, यो देशका देश विरुद्ध शक्तिहरूको आरोप हो यो। तपाईँले बुझ्नु भएन। तपाईँहरू जबरजस्ती बालेनलाई बिगार्ने दुष्प्रयास गर्दै हुनुहुन्छ क्या, अनावश्यक कुरा उठान गरेर। केपी ओलीले गरेको अपराध बराबर बालेनले अपराध गरिसक्यो त अहिले नै।
यस्ता झुटको खेती गरेर हिँड्नुहुन्छ तपाईँहरू? कसैले पनि है तुलना पनि गर्न मिल्छ? अनि तपाईँको उद्देश्य के फेरि एमालेलाई 2/3 बहुमत दिएर जनतामाथि गोली हान्न लाउने?
भनेपछि होइन, अब त्यसो भए नि अबको चुनावमा बालेन र रविलाई भोट माग्नुहुन्छ रासोपालाई होइन, घन्टीमा भोट हाल्नुहोस् भनेर जनतालाई आह्वान गर्नुहुन्छ तपाईँहरू।
कसले? तपाईँ इन्टेन्सनली मलाई विरोध गर कि सपोर्ट गर भन्दै हुनुहुन्छ, म त्यो दुवै गर्दैन। मैले उनीहरूलाई सुझाव दिन्छु यसरी जाओ, होइन भने तिमीहरूको हविगत केपी ओली जस्तै हुन्छ भविष्यमा, बुझ्नुभयो नि? तपाईँले जति समर्थन गरे पनि केपी ओली त सकिसके क्या। अब न त केपी ओली चुनाव उठ्न सक्छ, न उसले सामान्य प्रार्थीबाट थ्रेसहोल्ड पार गर्न सक्छ। हेर्दै गर्नुहोस्, सक्यो क्या केपी ओलीले उसको डाकाहरूको झुन्डको। अब हालिमुहाली हामीलाई चिन्ता यहाँ छ कि बालेन रवि कुलमानहरू पनि तिनीहरूकै किताबमा नजाउन्, त्यो डर छ क्या। केपी ओलीहरूलाई 18 वर्ष बर्दाश्त गरे, 35 वर्ष बर्दाश्त गरे नेपाली जनताले, तर यो डिजिटल युगले बालेनहरूको गल्ती तपाईँले आफैले भन्नु न, सामान्य कुरालाई लिएर आजै आलोचना गर्न थाल्नुभयो। हिजोसम्म तपाईँ आफै प्रश्न गर्दाखेरि फरक किसिमले गर्नुहुन्थ्यो। तुलना गरिहाल्दाखेरि प्रचण्ड, शेरबहादुर देउपा र केपी ओली जति खराब अहिले नै तपाईँले रवि, बालेन र कुलमानलाई नबनाउनुहोस्। हालाकि एउटा शङ्का गर्ने ठाउँहरू छन्, सबै बारबारा फाउन्डेसन रिलेसन र यो रासोपा भन्ने पार्टीका नै मन्त्री भएका अब 4-5 जना अहिले त बालबाला सरकारमा सुशीला कार्की नै तपाईँको रासोपा प्रवेश गरिलिनु जस्तो देखिन्छ यहाँ त।
कोही मन्त्रीहरू गएर घन्टी बजाउँछन्, कोही मन्त्रीहरू गएर त्यो सहमति उसमा हेरेर बस्छन्, ताली बजाउँछन्।
त्यो त उनीहरूलाई एजेन्ट बनायो, उनीहरूलाई बारबारा फाउन्डेसन लगायतको आइएनजिओले त्यहाँ पठायो, त्यो घन्टी बजा, यसलाई पहिलो पार्टी बनाएर उनीहरूले यदि त्यो सत्य हो भने उनीहरूलाई के गरायो भने तिमीहरू अब हाम्रो इसारामा चल, यी कुराहरू हुन्। तपाईँ अहिले नै तपाईँहरूको यी प्रश्नहरूले नि सचिन सक्ने मान्छेहरू पनि भड्केर बिग्रिन सक्छन्।
होइन, जेनजी आन्दोलनको मेन उद्देश्य भनेकै रासोपालाई ठुलो पार्टी बनाउनु, रवि बालेन कुलमानहरूलाई शासन सत्ता सुम्पिनु थियो त।
यसमा त युवाहरूको पनि गल्ती भयो नि त। जङ्गी अड्डाले आर्मी चिफले स्वतन्त्र निष्पक्ष देशभक्तहरू आओ है, यहाँ शक्ति देखाओ, जस्तै कुनै पनि आन्दोलनपछि आन्दोलनको म्यान्डेट कतातिर छ भनेर देखाउनलाई केही न केही शक्ति प्रदर्शन गर्नुपर्ने हुन्छ। त जङ्गी अड्डामा सबै सुदन गुरुङ लगायतका ग्याङले शक्ति प्रदर्शन देखायो, आर्मी बाध्य बन्यो, त्यसपछि अन्तर्राष्ट्रिय शक्तिले पनि त्यहाँ खेल्ने मौका पायो, त्यसपछि उनीहरूकै हालिमुहाली भयो। मैले हिजो दुर्गा प्रसाद भेटेको थिएँ, तपाईँ बनेको प्रधानमन्त्री चुक्नुभयो दुर्गाजी, ऊ एक्लै गयो सुटुक्क। हेर्नुहोस् त, देशभक्त राष्ट्रवादीहरूमा एउटा म अनपढ छु, गवार छु, म कमजोर छु, अलिकति जान्ने आएपछि मेरो पद खाइदिन्छ भनेर एक्लै जान खोज्छन् क्या। अहिले पनि अलिकति बुद्धिजीवी सर्कलको मान्छे लिएर गएर सुशीला कार्कीसँग गरेको भए, वार्ता गरेको भए यहाँ पनि केही इफेक्टिभ परिणामहरू आउन सक्थ्यो। हिजो जङ्गी अड्डामा जे गल्ती गर्यो दुर्गा प्रसाईले, आज आएर सुशीला कार्की कहाँ गएर पनि त्यही गल्ती गर्दैछ। अरे यो प्रधान न्यायाधीश भएको मान्छे हो, कति वर्ष देश चलाएकी छ न्यायालय चलाएर आज प्रधानमन्त्री भएको छ। दुर्गा प्रसाईलाई त यही घुमाइदिइहाल्छ नि तपाईँ, 100% मुर्गा बनाइरहेछ उसले दुर्गा प्रसाईलाई,
दुर्गा मुर्गा भए।
100% मुर्गा बनाइरहेछ भने अब चुनाव नजिकै छ, उसलाई डेट तारिक पे तारिक भइरहेछ, वार्ता सरेको हो कि तारिक सरेको हो दुर्गा प्रसाईको? तपाईँ हेर्नु न, पहिले गृह मन्त्रालय थ्रु सिडिओ कार्यालय बोलायो होइन, त्यसपछि गृहमन्त्रीले वार्ता गर्यो, त्यसपछि अस्ति नै एकचोटि सुशीला कार्कीसँग भेट भयो, बिचको डेट सारिदियो, आन्दोलन घोषणा भएको थियो नि त्यो बेलामा, डेट सारिदियो, अब हिजो बिहान भेट भयो, फेरि पर्सि भेट हुने अरे। भने अर्थ भुल भुलैयामा पारेर दुर्गा बन गया मुर्गा भन्ने पारिरहेछ।
तर हिजो थर्काए त माइती घरबाट सुशीला कार्की सुदन गुरुङलाई त माइती घरमै ल्याएर दल लिन्छु
होइन, बाहिर मिडिया देखेपछि थर्काउनु र व्यवहारमा फरक हुन्छ।
20 लाखभन्दा मुनि।
उनी मेरो, सुन्नुहोस् न, उनी मेरो राजनीतिक सहकर्मी हुन्, उमेरले दाई हुन्। यो मुद्दामा हाम्रै प्रयासले उनलाई लिएर आएको हामीले, त्यसकारणले मैले हिजै भेटेर उनलाई स्पष्ट भन्दैछु, तपाईँलाई मुर्गा बनाइरहेछ है दाई, तपाईँको कुनै एउटा माग पनि पुरा गर्ने बाली छैन सुशीला कार्कीले, त्यो हैसियतै उसले राख्दैन। हिजै भेटेर भनेको छ मैले, होइन? यो नगरेर अहिले यिनीलाई सबैभन्दा ठुलो खतरा सुशीला कार्की र यो आइएनजिओको सरकारलाई, रवि बालेन र कुलमानको टाउको दुखाइको विषय भनेको एउटै छ अहिले सडकमा चाहिँ है।
त्यो बाहेक त अहिले राजाको त आफ्नो रापताप छँदैछ। त्यो टाउको दुखाइको विषय भनेको निकोलस भूषाल भइरहेछन्, डाक्टर निकोलस भूषाल। जहिलेदेखि हामी उनको पक्षमा उभ्यौँ, साथ दियौँ सडकमा, अहिले निकोलस भूषालको पक्षमा तपाईँको सेलिब्रेटीहरू अर्थात् एक से एक नेताहरू, काङ्ग्रेस हुनेवाला सभापतिदेखि लिएर सुनिल शर्मादेखि लिएर दुर्गा प्रसाईदेखि लिएर राजेन्द्र लिङ्गदेन, हामी आफै स्वागत नेपालहरू होइन, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठहरू, तपाईँको चिकित्सक डाक्टरहरू, सारा देशले आज उसलाई समर्थन गरिसक्यो। माइती घर त अहिले तपाईँको सङ्ख्याको हिसाबले 200-400 मान्छे जम्मा होला, तर हेर्दाखेरि लाग्छ यो राष्ट्रिय आन्दोलन भइरहेछ, अन्तर्राष्ट्रिय समाचार बनिसक्यो। यो आन्दोलनले चाहिँ सुशीला कार्की सरकारलाई घुँडा टेकाउला र जेनजी आन्दोलनलाई न्याय देला जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ। होइन भने हामी देशभक्त राजावादीहरूको आन्दोलन त हामीले तय गरेको छौँ। आउने शनिबार एउटा नसोचेको कार्यक्रम गर्दैछौँ, तरङ्गै ल्याउने कार्यक्रम हाम्रो हुँदैछ। त्यो किन हुँदैछ भने अब यसो छ, यिनीहरूलाई शक्ति केन्द्रहरूले यसरी खेल्दो रहेछ नि नेपालमा। अब राजनीति बुझ्दै जाँदा हामीले यो थाहा पाएको कुराहरू हो। तर राजा त चुप लाएर भएछन्, यतातिर देशभक्तहरूले सङ्घर्ष पनि गरिरहेछन्, हामी आन्दोलनमै केही चरणमा छौँ। अनि अब जिल्ला जिल्ला भ्रमण निस्केर माघको तेस्रो साताबाट हामीले नसोचेको यो जेन्जी सेन्जी यी कुरा हटाइदिनुहोस्। देशभक्त नेसनलिस्टहरूको, राष्ट्रवादीहरूको यस्तो आन्दोलनको तयारी गर्दैछौँ नि, यो यिनीहरूले यो आन्दोलन नहोस् त्यसको लागि 5 बुँदे सहमति गरेर त्योभन्दा अगाडि नै राजालाई राजगद्दीमा राखिहालोस्। होइन भने हामी चाहिँ माफी दिने गरी आन्दोलन गर्दैनौँ, शान्तिपूर्णै सही, तर आन्दोलनको उपलब्धि पश्चात चाहिँ देशद्रोहीहरूलाई सुलीमा चढाइन्छ।
जस्तो हिजो दुर्गा प्रसाईको अभिव्यक्ति सुन्दै गर्दाखेरि सरकारसँग 20 लाख मुनि ऋणको मिना, राष्ट्र संस्था र हिन्दू धर्मको पक्षमा जनमत सङ्ग्रह भएन भने देखाइदिन्छ भनिरहेछन्। राजावादी राष्ट्रवादीहरूले स्वीकार्ने हो?
होइन, अब जन्मसङ्ग्रह त स्वीकारिँदैन। उनलाई मैले यो विषयमा उनलाई अलिकति अध्ययन छैन, मैले पहिले नै भनिसकेँ। तपाईँलाई कुनै शक्ति केन्द्रले अराएको हो भनेर पनि मैले प्रश्न गरेको छु। सुरक्षित जन्मसङ्ग्रह कसरी गराउने त भन्दा उनले मलाई त्यसको जवाब दिन सकेनन्। होइन, यसरी एनजिओ आइएनजिओ हाबी भएको सरकारले जन्मसङ्ग्रह गरायो भने यो देश सकिन्छ भन्ने कुरो उनले सोच्न सकेनन्। र एक होरो जुन रटान लगाइरहेछन् त्यो रटानको अर्थ चाहिँ उनलाई कुनै न कुनै शक्ति केन्द्रले नै त्यो गराएको हुनुपर्छ। त्यो मेरो सुरुदेखिको आरोप हो, होइन, नबुझेका हुन् यिनले। यिनलाई मैले फेरि पनि बुझाउने प्रयास गरेँ, होइन। जन्मसङ्ग्रह जन्मसङ्ग्रह भनेको छ, जन्मसङ्ग्रहको विश्व इतिहास सायद उनले हेरेकै छैनन्। मैले 2036 सालको पनि कुरा कोट्याएर देखाएको थिएँ। सुरक्षित निर्वाचनको ग्यारेन्टी गर्नुहोस् न, हामी सहयोग गर्छौँ भने मैले। तपाईँको के छ ल्याएको छ त? नेपाल आर्मीको कमान्डमा त्यो निर्वाचन हुन्छ त भने ल म स्वीकार्छु र म अरूलाई पनि यो मान्य बनाउँछु, त्यो पनि त भएन। अनि यो आइएनजिओको सरकारले सरकारै हाइज्याक गरिसक्यो। दुर्गा प्रसाद मन्त्री प्रधानमन्त्री हुने भनेको तपाईँको सामान्य सचिवहरू त पाएन। आजसम्मको दृष्टिकोण त त्यही हो नि त, भोलि के छ मलाई थाहा छैन। अनि यिनको कुरा सुनेर अनि तपाईँको जन्मसङ्ग्रह गराएर राजा ल्याउनलाई यो आइएनजिओ सरकारले दिन्छ त? त्यो दिँदैन नि त। यो कुरो मैले उसलाई धेरै सम्झाउने प्रयास गरेँ, बुझ्ने भए पो सम्झिन्छ नि त।
होइन, विदेशीले चाहिँ नेपालमा राष्ट्र संस्था राजा राख्न किन चाहँदैन मनु सर?
उसले किन राख्नु पर्यो? नेपाली जनताले राखिहाल्छ नि। विदेशी त घुँडा टेक्छ यहाँ, घुँडा टेकेन भने हटाइन्छ तिनीहरूका राजदूतावासहरू। बङ्गलादेशमा डढे जस्तो डढाइन्छ। हामीले हाम्रो देशको अभिभावक राख्दाखेरि आपत्ति हुनेहरू त तिनीहरूको मानसिकता त यो देशको हितमा त पक्कै छैन नि त। जब यो देशको हित नचाहनेलाई हामीलाई किन यहाँ कूटनीतिक तपाईँको छलफल अगाडि बढाउनु पर्यो भने कसैलाई पनि जाऊ तिमीहरूको यहाँ काम छैन भनिदिने सिधै। नेसनलिस्टहरूले छोड्दैनौँ भने अब यो अभियान के, हामी राष्ट्रवादीहरूले छोड्दैनौँ यो अभियान। अब नेपाली जनताले राजा चाहे, अब विदेशीले होइन तेरो देशमा राजा हुँदैन भनेर भयो त, त्यो हो भने त भाग निक्लेर जा यहाँबाट, तिमीहरूको उपस्थिति इन्भल्भमेन्ट हामीलाई चाहिएको छैन। Go back your country, we don't need you. यो त हामी भन्छौँ भन्छौँ, लखेट्छौँ कसम होला।
अब कहाँ पाइन्छ भने हामी सबैभन्दा पहिले हामी हाम्रो आन्दोलन क्रान्तिको सफलतासँगै हामी यो देश विरुद्धको आयोजक शक्तिलाई त निमिट्याउन पार्छौँ नि, हामी कहाँ बाँकी राख्छौँ भने हामीले बुझेको छैनौँ कसले खेलेको छ। सुदन जस्ता भाइहरू कसरी उदाए। हिरोसीमा र नागासाकीमा तपाईँको पड्केको बमभन्दा ठुलो बम बम भनेर आइरहेछ मान्छेहरू। अनुहार हो कि के हो केही थाहा छैन, देश थाहा छैन, भूगोल थाहा छैन, इतिहास थाहा छैन, राजतन्त्रको गौरव थाहा छैन, जे पाए त्यही बोलेको छ। अनि अनावश्यक रूपले सामाजिक सञ्जालले उसलाई बुस्ट गरिरहेछ। रासोपाले सबैभन्दा बढी भ्यालु उसैलाई दिइरहेछ। यस कारणले रासोपामाथि शङ्का गर्ने धेरै ठाउँहरू छन्, धेरै ठाउँहरू छन्। बरु यिनीहरूभन्दा त मैले अहिले हर्क साम्पाङ राई ऊ जतिको राष्ट्रवादी अरू कोही देखिनँ हौ अहिलेको अवस्था हेर्दाखेरि। बालेनले लभ गरेको हर्कलाई किन छोड्यो बालेन यार, तिमीले गल्ती गर्यो। मिल्नुपर्ने बालेनसँग थियो, बालेन र हर्क साम्पाङ राई थियो। कम्तीमा हर्कसँग लागेको भए बालेनलाई चाहिँ बिग्रिन दिन्थेन क्या उसले।
तर हर्कले मिल्दिन्न भन्यो नि त।
अब एमसिसीको विरोध कट्टर विरोधी हुन् हर्क साम्पाङ राई, अनि एमसिसी समर्थकसँग बालेन गरेर मिले क्या। गतिविधि कति शङ्कास्पद छ बुझ्नु न। अब परिस्थिति के भयो भने संसद पुनर्स्थापना होला, संसद पुनर्स्थापना भइहाल्यो भने सिंहदरबार जलाउने स्ट्याटस लेखेको वा जेनजी आन्दोलन सहयोग गरेको कारण चाहिँ जेल जान सक्छु भन्ने डरेर हो कि क्या हो? यी दुइटै मिलेका, किन दुइटै जान सक्छन् क्या। रासोपा र बालेनमाथि शङ्का छन् मान्छेहरूको, रवि त जेलबाटै भागेका छन्, अनि तोडफोड आगजनीमा उनीहरूकै धेरै धेरै ठुलो हात देखिन्छ, पात्र नै उपस्थित छन्। अनि यो भोलिको हुने यो क्षतिबाट बच्नलाई अहिले अपराधी अपराधी बिचको एउटा शक्ति बनाएको हुन् कि
होइन, हर्कले चाहिँ रवि बालेन कुलमानसँग गठबन्धन गर्न, पार्टी एकता गर्न किन चाहेनन् त?
ऊ तपाईँको आन्दोलनको उपलब्धिपछि हर्क साम्पाङ राई ठुलो टिमसहित आउनुभएको थियो। उनले मनोज सापकोटालाई अब कसरी हेरेका छन् थाहा छैन। हर्क साम्पाङ राईलाई त चुनाव जिताउनलाई धरानमा एक हप्ता क्याम्पेनिङ गरे मान्छे, मिडिया क्याम्पेनिङ होइन। त्यसपछि मैले कहिले उनलाई भेट्न पनि गएन। म त्यो मान्छे हो नि, बालेनलाई जिताउन 2 महिना खट्याएँ म काठमाडौँ। म त्यो मान्छे हुँ, यो हातले दिएको मेरो यो हातलाई थाहा हुँदैन राज्य। स्वागतजीलाई सहयोग गर्न गएन कि खुसबुलाई सहयोग गर्न गएन कि मेची माकाले आफ्नो खर्चमा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई कसलाई गरिएन सहयोग, दुर्गा प्रसाईलाई कुन आन्दोलन तपाईँको उल्लेखनीय भूमिका खेलिनँ होला मैले।
होइन, हर्कलाई बालेनले यहाँ सुन्नुहोस् न,
अहिले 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 डाक्टर निकोलस भूषाललाई अलिकति पक्नु हर्कतिर म आइहाल्छु। अहिले डाक्टर निकोलस भूषाललाई जहिलेदेखि हामीले साथ दियौँ, आज उनको माहौल हेर्नुहोस् त्यहाँ के छ। यो देशको पक्षमा लडेकोलाई साथ दिएको हौँ क्या हामीले। अब हर्कजी अहिले पनि तपाईँले हिजो कहिले मैले सुनेको थिएँ, जनताले राजा चाह्यो भने मैले ल्याउँदिनँ भन्ने म को हो, ठ्याक्कै सेम भोइस राजीव खत्रीले पनि बोलेका छन् होइन। यो विषयमा एउटा ठुलो बहस चलाउँ, हर्क साम्पाङ राईलाई मेरो हार्दिक आग्रह छ। राजा राजगद्दीमा राखेर कार्यकारी प्रमुखको रूपमा तपाईँ हामीले चलाउँदाखेरि आपत्ति के हुने भयो त हामीलाई? यो हुन नदिनेलाई तपाईँको पश्चिमाहरू, एमसिसीका दलालहरू अनि आइएनजीका एजेन्टहरू लागि परेछन् भने त उनीहरूले त यो देशको हित त चाहेको रहेनछन् नि। यो देशको हित राजाले मात्रै चाहेको रहेछन् भने त्यहाँ पनि त प्रश्न भयो नि त। हो, यो किताबमा हामी व्यापक छलफल गरौँ। यो गरेपछि म एउटा एकदमै म स्पष्ट रूपले हर्कजीलाई के भन्न चाहन्छु भने तपाईँको छेउछाउ पनि बालेन र रविहरू हामी आउन दिँदैनौँ। तपाईँ जसरी आज एउटा राष्ट्रवादी नेताको रूपमा उदाउँदै हुनुहुन्छ, जनप्रिय नेताको रूपमा माटो श्रम संस्कृति पार्टी नाम पनि त्यही राख्नुभएको छ र श्रमिक नेताको रूपमा म तपाईँलाई विश्व नेता मान्छु हर्क साम्पाङ राईलाई। श्रमिक नेताको रूपमा यिनी विश्व नेता हुन् वास्तवमा भन्यो भने। तपाईँ जतिकै श्रम गरेर बनाएको हो क्या राजाले यो देश। 18 वर्ष युवाले तरबार लिएर नेपाली एकीकरण गरेर अगाडि हिँडेको हुन्। यो किताबमा चाहिँ अलिकति राजनीतिक रूपले बहस चलाउँ, छेडौँ, जनताको मनोभावना बुझौँ। 100% म तपाईँलाई भन्छु, 90% नेपाली जनता राजाको पक्षमा छन्, 90%। त्यसपछि तपाईँ खुलेर आउन सहिलो हुन्छ र तपाईँ हाम्रो मिलन भयो भने नेपालको कुनै पनि ठाउँमा यो आइएनजिओका एजेन्टका पार्टीहरूले जित्दैनन् ल, एमसिसीका दलालहरूले जित्दैनन् ल। यो हामी ठोकुवा दावाको साथ तपाईँलाई यहाँ भन्दैछु।
मनोज सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, जसले जे गरे भने पनि पछिल्लो अवस्थामा राष्ट्रवादी नेताको छवि बालेन शाहभन्दा बढी अहिले यो जुन जेनजी आन्दोलनपछि चाहिँ हर्क साम्पाङ राईलाई धेरै राम्रोसँग देखिएको छ। मान्छेले मलाई जेसुकै पनि मलाई थाहा छैन, म आज पनि बालेनजीकै पक्षमा छु, तर रासोपामा गएर बालेनले गल्ती गरे कि भन्ने मलाई लाग्छ। यिनले मिल्नु पर्ने चाहिँ हर्क साम्पाङ राईसँग थियो, लभ हर्कसँग गरे अनि कोर्ट म्यारेज गरेर तपाईँको उता रासोपा र रवि लामिछानेसँग गरे। हेर्नुहोस् कसले गरायो, यो बिचौलिया को हो, कुरा लाने को हो, के भन्छन् त्यसलाई राज्य के लोकन्ती को हो, किन चाहिँ धोका दिनुभयो, किन चाहिँ वास्तवमा बाघ भएर निक्लिँदैछ नि त अहिले के अरे हर्क साम्पाङ राई।
लोकन्ती।
यो विषयमा अझै पनि धेरै बहसहरू गर्न सकिन्छन्, केही बिग्रिसकेको छैनन्। तपाईँ रविका जाने बित्तिकै तपाईँमाथिको आलोचना बढ्न थाल्यो बालेनजी। त्यसैले रैथाने मुद्दामा आउनुहोस्, अर्ग्यानिक नेपाल बनाऊ, यो देशको सम्मान स्वाभिमान फर्काउँ अनि राजालाई राजगद्दीमा ल्याउँ। अन्यथा हामीले गरेको आन्दोलनले तपाईँले हिजो पाएका मान सम्मान र नेपाली जनताको समर्थन 100% छायामा पर्दैछ। राजावादी त आन्दोलित हुन्छन् हुन्छन्।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।